कसैले नआँटेको बेलामा चितवनले आँटेको थियो। इतिहासले चितवनको योगदान कहिल्यै भुल्ने छैन। यो क्रान्तिको सुरुवात भूमि यही चितवन हो। यही चितवनको नाम इतिहासमा निलो अक्षरले लेखिनेछ, कुनै रातो अक्षरले लेखिने छैन।
Extreme Energy Drink.
हामीले भनेका थियौँ विजय त चितवनको जस्तो हुनुपर्छ। त्यसैभरि देशभरिका जनताले चितवनका जनताको आवाज सुने। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो निर्वाचनको क्रममा अहोरात्र खट्नुहुने रास्वपा परिवारका सबै सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अहोरात्र मेहनत, जनताको साथले आज हामी यहाँ उभिएका छौँ र चितवनबाट सुरु भएको यो यात्राले देशव्यापी एउटा लहर सुनामीको रूप लिँदै गरेको हामी देखिरहेका छौँ। म सम्पूर्ण चितवनबाट हिजो गाली खाँदै खाँदै पनि अनेक अपहेलना सहेर पनि घन्टी बजाउन नछोडी निरन्तर लाग्नुहुने ती तमाम सहयोद्धा साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजय र्याली नगर्ने निर्णय गऱ्यौँ, तर म यसै गरी धन्यवाद सम्बोधन कालिकामा र इच्छा कामनामा गर्नेछु। बताउन चाहन्छु कि रास्वपाले अब उच्च राजनीतिक चरित्र निर्वाह गर्नुपर्नेछ। त्यो उच्च राजनीतिक चरित्र के हो भने एउटा जिम्मेवार राजनीतिक दल, त्यसका नेता, त्यसका सदस्य, त्यसका शुभेच्छुकहरूले यतिखेर देखाउने भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँले गर्नुहुने एउटा गाली गलौज रास्वपाको शिर ननिहोरियोस् है साथी हो। म तपाईँहरूलाई सचेत भएर शासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रास्वपामा त्यो सम्भव छैन। रास्वपामा विधिको शासन हुन्छ। म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई न्यु खोज्ने, सिडिओलाई न्यु खोज्ने, कर्मचारीले यो काम गरिनुहोस् भनेर टेबल ठर्काउने काम रास्वपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्न चाहन्छौँ। रास्वपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो। अरू पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रास्वपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रास्वपाले प्रतिशोध कसैले पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु सादा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फालिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू, यिनीहरूसँग लड्ने हो। कुनै दल र नेतासँग लड्ने होइन। रास्वपाले जित्ने बित्तिकै भोलिपल्टैबाट बत्तीको स्विच थिचिए जस्तो हुँदैन, तर सुशासनको डन्डा सुरु हुन्छ। निर्धक्क हुनुहोला। जेका लागि जेनजी भाइ बहिनीहरूले आफ्नो प्राण आहुति दिए यो देशमा सुशासन कायम होस् भनेर, त्यसको सुरुवात रास्वपाले नेतृत्व लिएको घन्टाबाट नै सुरुवात हुन्छ। सुशासनको जगमा उभिन्छौँ हामी, सुशासनको बाटो हुँदै समृद्धिको बाटोमा अगाडि बढ्छौँ। संयमित भएर, शान्त भएर, कसैलाई आतङ्कित नबनाइकन, कसैलाई चोट नपुर्याइकन, कसैलाई नबिसाइकन शान्त ढङ्गले मुलुकमा विधिको शासन स्थापना गर्ने र थिति बसाल्ने क्रमको हामी सुरुवात गर्छौँ। हामी धेरै सेलिब्रेट गर्ने, यसलाई उत्सव र उत्साहको रूपमा मनाउने तयारीमा छैनौँ। त्यसैले विजय र्याली, विजय जुलुसहरू हुने छैनन्। खालि सम्बोधन केही साथी।